खेमसरालाई चाहिँ निको हुने चान्स चाहिँ कति देख्नु भएको छ हजुरले?
अरूको तुलनामा त उहाँको त धेरै राम्रो छ।
दर्शकवृन्द, दिन रात आमालाई कुट्ने खेमसरा दिदीको आज ग्रिन सिटी अस्पतालमा निशुल्क उपचार हुँदैछ। के हुन्छ र नानी सुर्ती खाएपछि?
सुर्ती खाएपछि बलियो भन्छ।
ए बलियो भइन्छ?
बलियो भयो त अब।
ए सुर्तीले बलियो भइन्छ? हजुरले कोही उपचार गर्नु भएको थिएन छोरीलाई?
कहिल्यै उपचार गरेको थिएन म।
किन नि आमा?
पैसा नभएर तपाईँले पैसा दिनु र उपचार भयो बल्ल यत्न आइयो।
हजुर।
तपाईँले पैसा नदिए म कहाँ आउँथेँ र, यत्न नआउँथेँ र म।
आउनुहुन्थेन है?
आउन्थेन।
छोरीको उपचार गर्न मन लागेको थिएन तपाईँलाई?
लाएर के अन्त पैसा भए पो गर्नु त।
पैसै थिएन है?
पैसा थिएन।
आज चाहिँ उपचार हिजोबाट सुरु भएको छ उपचार, कतिको खुसी लाग्छ?
एकदम खुसी लाग्छ मलाई।
अहिले कस्तो छ छोरीलाई?
हिजोको भन्दा अझै फरक भएछ देखेछ।
हिजोको भन्दा फरक भइसक्यो?
अनुहार त फरक भएछ।
ए अनुहार फरक भएको छ?
हजुर।
ल आमा, अब कस्तो हुन्छ चेक गरौँ होइन, 2-4 दिन राखौँ, कस्तो हुन्छ, नआत्तिनु होला तपाईँ है।
हजुर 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 हजुर
हुन्छ, अब भित्र जाउँ, छोरीको अवस्था कस्तो छ बुझाउँ है।
हजुर।
कस्तो छ अहिले छोरीलाई? आज 2 दिन भयो है।
हिजोभन्दा अहिले फरक भएछ त म खुसी भएछु।
के फरक पर्यो आमा त्यस्तो?
ए
आज त माया गरे जस्तो गर्नुहुन्छ, हिजो पिट्ने गाडीमा आउँदा आज माया गर्ने।
माया गर्नु।
हिजो किन पिटेको?
रिसाइ छैन
यो त्यत्तिकै, यो त्यत्तिकै।
हँ? त्यस्तो गालामा हान्ने कोपर्ने त्यस्तो गर्ने हो?
गर्दैन।
गर्ने होइन है। अहिले कस्तो छ?
अहिले सन्चै छ।
सन्चै छ। के भएर रहेछ नि तपाईँलाई?
बिमार भयो, बिमार लाग्यो, थाहा छैन मलाई।
के बिमार हो? थाहा छैन। के बिमार छ भन्ने थाहा छैन है। आमा, पहिला छोरीले घरमा चाहिँ के के गर्नु, के के बानी व्यवहार के के देखाउनुहुन्थ्यो नि?
हजुर। के गर्ने, रिसिने पिट्ने त्यति हो, अरू काम गर्दैन थियो। रिसिने पिट्ने त्यही हो।
यहाँ ल्याएदेखि त्यस्तो रिसिनी छ कि छैन आमा?
रिसे छैन, पिट्छैन,
तपाईँलाई पिटेछन् कि नै? अहिले त पिट्नु भएको छैन।
पिट्छैन।
राम्रो हुँदैछ आमा?
राम्रो हुँदैछ।
अब हस्पिटल आएका छौँ के अरे आमा?
भोलि भोलि भिडियो एक्सरे गराउने हो।
हजुर। तपाईँले के के गर्नुभयो यहाँ आएपछि?
सुई लागेको।
सुई लाए? दुख्यो कि नै?
दुख्यो यहाँ।
कहाँ? बेसरी दुखेको थियो?
बेसी दुख्थ्यो, दुख्थ्यो।
दुखेको थिएन रे। दुखेको थियो? अब बिस्तारै ठिक हुन्छ, टाइममा औषधि खानु पर्यो है।
ल हुन्छ,
हुन्छ, आत्तिने होइन, मम्मीलाई धेरै नआत्तिन भन्नु हुन्छ।
ल हुन्छ,
अब मम्मीलाई पिट्ने होइन, हुन्छ।
पिट्दैन, हुन्छ।
हामी कहाँ छौँ?
हामी काठमाडौँ आयौँ।
यो काठमाडौँ हो र?
काठमाडौँ होइन, हामी अस्पताल,
कहाँ छौँ हामी भन त ल।
काठमाडौँ मिसन हस्पिटलमा छौँ।
मिसन अस्पतालमा छौँ।
होइन, ग्रिन सिटी हस्पिटलमा छौँ।
जी अस्पताल
ग्रिन सिटी हस्पिटल, ग्रिन सिटी हस्पिटलमा।
कहाँ छौँ रे आमा? हजुर, उहाँ छोरीको उपचार चाहिँ यहाँ निशुल्क भइरहेछ आमा, 1 रुपियाँ पनि खर्च हुँदैन, खाएको बसेको केही पनि लाग्दैन आमा।
ग्रिन सिटी।
लाएन।
खुसी हुनुहुन्छ नि?
हजुर खुसी।
तपाईँले त पैसा नभएरै छोरीको उपचार गर्नुभएको होइन है?
के पैसाले गर्नु त, बाउ छँदै भए उपचार गर्थे कि र बाउ बिते, उपाय छैन।
अनि सुर्ती पाइयो कि नै?
पाइएन।
पाइएन। किन्न जाम?
किन त
बाहिर जान पाइन्न?
जानिनँ यहाँ त खानिनँ, यहाँ त बिस्तारा गनाउँछ, खानिनँ। अब घर नगएसम्म खानिनँ यहाँ त
बाहिर जान पाइन्न, घर पनि खाने होइन आमा, त्यस्ता चिज खान पनि हुन्न।
खानिनँ, अब खानिनँ। रोगोटो त नखाए नि हुन्छ,
अनि किन किनिदिनु हुन्थ्यो त?
खानिनँ। अब
हजुरले नकिनिदिएको भए खाने थिएनन् क्यारे?
मैले किनिने र आफै गएर खान्थेँ र आफै गएर किनेर खान्थेँ।
आफै गएर है। के हुन्छ र नानी सुर्ती खाएपछि?
सुर्ती खाएपछि बलियो भन्छ।
ए बलियो भइन्छ?
बलियो भयो त अब यस्तो
ए सुर्तीले बलियो भइन्छ? तिमीले त गीत पनि गाउँछौ के अरे साँच्चै?
गीत गाउँछ। हो भेषैमा झल्को लाउरा सानो भिख माग्न आउनु है मायाको भेषैमा।
अब यहाँ कति दिन बस्ने हो?
3-4 दिन बस्नु।
3-4 दिन बस्ने हो।
बिहान छ।
बिहा गर्ने मन छ?
जानिनँ भाइ,
कहिले गर्ने हो बिहा?
कुन चाहिँ थाहा।
पिट्छन्, जानिनँ पिट्छन्। तैँले काम गरिदिनिस्, काम गरेन भनेर पिट्छन्।
अब त काम ठिक भएपछि त आमा सबै काम गर्न सकिन्छ के अरे?
यस्ता बेला काम गरेन पिट्छन्।
उहाँलाई ठिक भयो भने त होइन र?
दर्शकवृन्द, यति बेला हामी ग्रिन सिटी हस्पिटलमा छौँ। खेमसरा दिदीको चाहिँ निःशुल्क उपचार भइरहेको छ। उपचार नपाएर घरमै आमाले कहिले थुनेर अर्काको मेलामा गइरहनुहुन्थ्यो र उहाँले चाहिँ अहिले उपचार यहाँ निःशुल्क उपचार भइरहेको छ। अब ऊ ठिक होला नहोला त्यो अर्को पाटो भयो र यहाँ हस्पिटलसम्म ल्याउनको लागि सरले चाहिँ एकदमै भिडियो हेरिसकेपछि सरले ल यहाँ ल्याउनु पर्यो, हामीले निःशुल्क उपचार गर्छौँ भन्ने कुरा गर्नुभयो र हामीले चाहिँ ग्रिन सिटी हस्पिटलमा
नमस्ते सर।
ठिकै छ।
ल्याउन सफल भएका छौँ। सर नमस्ते।
नमस्ते नारायणजी।
सर नमस्ते। मेरो छोरीलाई निको पार्नु सर।
हजुरले भिडियो देखिसकेपछि होइन ल त्यो नानीलाई चाहिँ यहाँ ल्याउनु पर्यो, हामीले निःशुल्क उपचार गर्छौँ भन्ने कुरा गर्नुभयो होइन। अहिले अवस्था तपाईँले हेरिरहनु भएको छ, कस्तो छ अहिले उहाँको अवस्था?
अवस्था त हिजोभन्दा आज अलिकति परिवर्तन देखेको छु।
हजुर।
यसमा विशेष गरेर गाउँका कुना कुनामा पुगेर टिभीमा अथवा न्युजमा कालो सेतो कागजमा कालो मसीले लेखेका अक्षरहरू पढेर अथवा फल्लो ठल्लो ठाउँमा यस्ता गरिब दुखीहरू छन् भनेर खोज्दै त्यो ठाउँसम्म पुगेर खेमसरालाई यहाँसम्म ल्याउने यो मोहन बस्नेत र बाबुराम पाण्डेको नेतृत्वबाट उहाँलाई चाहिँ यहाँ ल्याउन तपाईँहरू सफल हुनुभयो। र यो कुनै पनि कुराहरू दुईवटा हातमा ताली बज्छ, एक हातले ताली बज्दैन।
हजुर।
तपाईँहरूले खोजिदिनु भयो, हामीले औषधि गर्ने बाटो भयो। अब यो मानवीय सेवामा अब त्यो खगीसराले आमाले चाहिँ कोठामा थुन्नु पर्ने अनि आमालाई पिटेको भिडियोहरू चाहिँ देखिसकेपछि लिएर आउनुहोस् न यहाँ गरौँ भनेर चाहिँ भने र उहाँको चाहिँ सबै ट्रिटमेन्टहरू हिजो करिब करिब हिजो धेरै चेक जाँचहरू भइसकेको छ।
हजुर।
उहाँको खगीसराको कानमा पनि अलिअलि पिप बगेको चाहिँ समस्या छ दुवैटै कानबाट।
ए हजुर।
अब त्यो डक्टरहरूले चाहिँ हेर्नु भएको छ, त्यसको लागि चाहिँ हामी के गर्ने, अब औषधिले पनि ठिक हुन सक्ला, अब त्यो भएन फर्दर अगाडि के गर्नुपर्ने छन् त्यो पनि हामी हेरौँला।
हजुर। हजुर। हजुर।
यसको भिडियो एक्सरे पनि गर्नु पर्यो सर।
भिडियो एक्सरे सबै हुन्छन्। अब ब्लड टेस्ट गर्नेदेखि लिएर सबै कुराहरू अहिले चाहिँ राम्रो अवस्थाबाट अगाडि बढिसकेको छ।
हजुर।
हिजो हामीले चाहिँ डक्टरले भनेअनुसारबाट हामीले चाहिँ उहाँलाई अगाडि बढाइरहेका छौँ। अब भोलिका दिनहरूमा के हुन्छ त्यो समयले बताउने कुरा हो। र यहाँ उहाँलाई चाहिँ हामीले निःशुल्क गर्ने भनेर चाहिँ हामीले बोलिसकेका छौँ।
हजुरले त यहाँ धेरै बिरामीहरू, मानसिक रोगीहरू देखिरहनु भएको छ होइन, उसको खेमसरालाई चाहिँ निको हुने चान्स चाहिँ कति देख्नु भएको छ हजुरले?
अरूको तुलनामा त उहाँको त धेरै राम्रो छ।
हजुर।
हिजो आउँदाबाटै मैले चाहिँ देखेको थिएँ खगीसराको धेरै चाहिँ राम्रो छ।
हजुर।
उनी राम्रो तरिकाले चाहिँ काम गरेर आमालाई चाहिँ सेवा गर्न सक्ने खालको अवस्थामा हुन्छन् भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर। हजुर।
डक्टरको पनि सल्लाह त्यही थियो।
हजुर।
त्यसो भएको हुनाले मलाई लाग्छ हामी चाँडै सन्चो बनाउन सक्छौँ भन्ने हामीलाई चाहिँ होप छ।
हजुर। अब ऊ चाहिँ उसले चाहिँ खास चाहिँ दिमागमा चाहिँ उहाँलाई मैले चाहिँ बिहे गर्न पाइनँ, आमाले बिहे गरिदिनिन् भन्ने चाहिँ दिमागमा रहेछ के त्यस्तो।
त्यसैको कारणले पनि यो चाहिँ मेन्टल भएको हो कि भन्ने चाहिँ डक्टरले हिजो पनि अलिअलि कुरा त गर्नुभएको थियो होइन।
हजुर हो।
अब त्यस्तो खालको भइसकेपछि अब विवाह गर्छु भनेर पनि अब यो अवस्थामा त कसरी बिहा हुन्छ र होइन।
हजुर।
पहिला त आफू चाहिँ सन्चो हुन पऱ्यो नि त होइन खैसरा। अनि त्यस पछाडि खैनी खान पनि भएन, खैनी खान परेको छ त अब खैनी खान पनि हुँदैन होइन। खैनी खान्छु पनि सुर्ती खान्छु पनि भन्ने होइन। पहिला हस्पिटलमा यहाँ हामीले ल्याएका छौँ। अब हामीले चाहिँ कमसेकम यसमा सबभन्दा पहिले चाहिँ हाम्रो बाबुराम पाण्डे र मोहन बस्नेतलाई धन्यवाद दिनु खै भनेको
हजुर।
धन्यवाद मोहन सर।
ल है। उहाँले यहाँ ल्याउँछु नभनेको भए, गरिदिनुहोस् नभनेको भए सायद यहाँ मैले गर्थिनँ होला होइन।
के छ होटल के छ
अब तपाईँहरूसँग पैसा छ छैन मैले केही सोधेको छैन नि त होइन।
सर?
तपाईँहरूलाई यहाँ चाहिने सबै कुराहरू हस्पिटलको तर्फबाट मैले गरिदिनु भनेर भनेको छु। हाम्रो हस्पिटलको टिम, यहाँको डाक्टर साहब, यहाँका लगानीकर्ता, यहाँका स्टाफ, डाक्टर सबैले तपाईँहरूलाई चाहिँ सहयोग गरेर हामीले चाहिँ सन्चो गराउने भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
हुन्छ सर, अब फेरि भोलि भोलि पनि उहाँको अपडेट लिँदै गरौँला है सर। हुन्छ, हुन्छ।
हस्, धन्यवाद, धन्यवाद, हस् ल।